Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको चाहिँ लेबनिज थ्योरमबाट इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ। सो हाम्रो गिभन इक्वेसन चाहिँ, given equation is y is equal to x square minus 1 को होल पावर n छ अनि हामीले प्रुफ गर्नुपर्ने छ y n plus 2। So यसको लागि हामीले चाहिँ फर्स्ट र सेकेन्ड डेरिभेटिभ गर्नुपर्छ, किनकि लेबनिज थ्योरम चाहिँ त्यसपछि मात्रै एप्लाई गर्ने हो भने n plus 2 आउँछ। सो now यसको लागि डिफ्रेन्सिएटिङ इक्वेसन, डिफ्रेन्सिएटिङ यसलाई चाहिँ हामी I भनेर मानौँ। I with respect to x we get, so y1 is equal to power अगाडि आउँछ अनि पावरमा एक घट्ने गर्छ, x square minus 1 को पावर n minus 1 अनि चेन रुलबाट भित्रको पनि हुन्छ। सो x square को चाहिँ 2x अनि 1 को चाहिँ 0 हुन्छ यसरी। सो अनि यो भनेको y1 is equal to n x square minus 1 को पावर n अनि x को पावर a minus 1 लाई हामी यस्तो लेख्न सक्छौँ, x को पावर a dot x को पावर माइनस 1, यो भनेको x को power a upon x minus छ भने अपनमा जान्छ। सो सिमिलरली यहाँ पनि पावरमा माइनस 1 छ भने अनि यहाँ 2x छँदैछ अपनमा x square minus 1। So यसले क्रस मल्टिप्लाई गर्ने हो भने के हुन्छ, x square minus 1 y1 is equal to n sorry 2nx x square minus 1 को पावर n। So now हाम्रो इक्वेसन के छ, x square minus 1 को पावर n भनेको y छ। सो यसको ठाउँमा हामी y राख्नेछौँ, x square minus 1 y1 is equal to 2nxy। Now again differentiating गर्छौँ हामी, 2 टाइम्स डिफ्रेन्सिएटिङ गर्नुपर्छ। Differentiating on both side with respect to x we get, so यसलाई चाहिँ uv भनेर हामी चाहिँ प्रोडक्ट रुल युज गर्छौँ त्यसको लागि। सो यसलाई कन्स्ट्यान्ट मान्ने हो भने x square minus 1 constant, y1 को डेरिभेटिभ भनेको y2 plus y1 constant, x square को derivative 2x is equal to 2n चाहिँ कन्स्ट्यान्ट हुन्छ यसमा, अनि x को डेरिभेटिभ x लाई कन्स्ट्यान्ट राख्ने हो, y को डेरिभेटिभ चाहिँ y1 plus अनि y लाई कन्स्ट्यान्ट राख्ने हो, x को डेरिभेटिभ चाहिँ 1 हुन्छ। सो यो भनेको हाम्रो x square minus 1 y2 plus 2x y1 is equal to 2nx y1 plus 2ny। So 2nxy लाई चाहिँ हामी लेफ्ट ह्यान्ड साइडमा लिन्छौँ। सो यहाँ पनि हाम्रो so x square minus 1 y2 plus यसमा पनि y1 छ, यसमा पनि y1 छ भने हाम्रो y1 common आउने हो भने यसमा चाहिँ के बाँकी हुन्छ 2x अनि यसमा चाहिँ माइनस यता आएर माइनस हुन्छ 2nx is equal to 2ny। So यसलाई चाहिँ हामी इक्वेसन नम्बर सेकेन्ड भनेर मान्छौँ। Now यसलाई चाहिँ हामी सक्सेसिभ इन्टिग्रेसन गर्छौँ using Leibniz theorem and we will get the required answer. So now differentiating equation second using Leibniz theorem, so we get अनि x square minus n y n plus 2 हुन्छ, x square minus 1 y n अनि plus 2। So nth derivative अनि 2 हामीले पहिला नै गरिसक्यौँ, सो n plus 2 देखि स्टार्ट हुन्छ, प्लस nc1 अनि यसको इन्टिग्रेसन चाहिँ 2x हुन्छ, 2x dot अनि y यसमा चाहिँ एउटा घट्ने गर्छ y n n plus 1, so plus nc2 अनि 2x को चाहिँ 2 हुन्छ, x को 1 हुन्छ डेरिभेटिभ, अझ y मा एउटा घट्ने हो भने n। So अब चाहिँ 2 को डेरिभेटिभ गर्ने हो भने 0 हुन्छ, सो गर्नु परेन। प्लस यसको पनि सिमिलर 2x minus 2nx y 1 छ भने n plus 1 हुन्छ, अनि प्लस nc1 भित्रको यसको डेरिभेटिभ गर्ने हो भने x को डेरिभेटिभ 1 हुन्छ, सो 2 कन्स्ट्यान्ट छँदैछ, माइनस 2n भनेको कन्स्ट्यान्ट, x को डेरिभेटिभ 1 हुन्छ, अनि y मा चाहिँ एउटा घट्ने गर्छ, n plus 1 छ भने y n is equal to अनि यो चाहिँ हाम्रो कन्स्ट्यान्ट नै हुन्छ, 2n भनेको कन्स्ट्यान्ट हुन्छ, y को लागि yn हुन्छ, सरी। सो now हामी कम्बिनेसनहरू खोल्छौँ। सो अब चाहिँ हामी डाइरेक्ट गर्छौँ, हामीले धेरै गरिसक्यौँ चार पाँचवटा क्वेसनहरू सिमिलर टाइपको। yn plus 2 plus nc1 हामीले कम्बिनेसन फर्मुलामा युज गर्ने हो भने यसको भ्याल्यु n नै हुन्छ, हामीले गरिसक्यौँ, n हुन्छ। अनि यो y n plus 1, okay 2x हामी पछाडि लेखिदिउँ, 2x plus nc2 भनेको पनि हामीले गरिसक्यौँ। सो यो भनेको हाम्रो रिमेनिङ के हुन्छ, n minus 1 n upon 2 हुन्छ, 2 n y n छँदैछ अनि यो 2 माथि अझ छँदैछ, plus 2x minus 2nx y n plus 1 अनि प्लस nc1 भनेको ncn भनेको n हुन्छ भनौँ। So 2 minus 2n yn is equal to 2n yn। Now यसलाई पनि हामी लेफ्ट ह्यान्ड साइडमा लिन्छौँ अनि सल्भ गर्ने। Now x square minus 1 y n plus 2 plus n, so 2 ले मल्टिप्लाई गरौँ 2 nx अनि y पनि n plus 1 हुन्छ प्लस, सो यसले मल्टिप्लाई गर्ने हो भने के हुन्छ हाम्रो n square अनि यो 2 र 2 चाहिँ क्यान्सल हुन्छ, n square yn अनि माइनस n yn हुन्छ, हामीले छुट्याइदियौँ। सो प्लस यहाँ पनि हामी छुट्याइदियौँ 2 x y n plus 1 minus 2 nx y n plus 1 plus अनि हामी मल्टिप्लाई गर्ने हो भने 2 n yn minus 2 n square yn minus 2 n yn is equal to 0। Now so हामी नेगेटिभ प्लस माइनस हेर्ने हो भने क्यान्सल हुन्छ। सो प्लस 2 n x y छ अनि minus 2 n x y N plus 1 n plus 1 छ भने यो टर्म र यो टर्म क्यान्सल हुन्छ। सो n square yn छ भने अनि प्लस 2 n square yn छ भने एउटा क्यान्सल हुन्छ हाम्रो। सो रिमेनिङ के हुन्छ? X square minus 1 y suffix n plus 2. Now then 2xy plus 2xy n plus 1, अनि यो चाहिँ एउटा क्यान्सल हुन्छ, हामी के बच्छ? माइनस n square yn बाँकी हुन्छ and 2ny minus 2ny यो र यो पनि क्यान्सल हुन्छ। सो हाम्रो remaining minus ny minus n yn is equal to 0. So अब हामी yn बाट कमन झिक्न सक्छौँ or x square minus 1 yn plus 2 plus 2xy n plus 1. So यसबाट चाहिँ माइनस n common झिक्ने हो भने के बाँकी हुन्छ? N बाँकी हुन्छ। अनि यसमा चाहिँ प्लस n common आइसक्यो भने 1 बाँकी हुन्छ अनि whole yn is equal to 0. अनि हामीले प्रुफ गर्नुपर्ने पनि सो यति नै थियो। Hence proved. So हामीले लेब्निज थ्योरमको अलमोस्ट एभ्री क्वेसन कभर गरिसकेका छौँ। So if you need any question, so you can comment. So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.